ल साथीहरू, आज म एउटा माछा पोखरीमा आइपुगेको छु है। यो चेवाबेसी भन्ने ठाउँमा यहाँ एकजना कृषकले पोखरी खनेर माछा पाल्नु भएको छ र आज म पनि यहाँ आएको बेलामा यो माछा खाने विचार गरेर यहाँ माछा निकाल्ने काम भइरहेको छ।
कहाँको रङ आयो आयो के यो पानी?
यो किन नि यस्तो रङ चाहिँ अलिक अर्को अर्को देखियो, फेरि यतापट्टिको त क्लियर छ। पोखरी कतिवटा, तिन चारवटा रहेछ नि त है। यतापट्टि पनि रहेछ। यहाँ खाले खाले माछाहरू यो पोखरी पछि फरक फरक माछाहरू लगाइएको रहेछ।
त्यही त भनेको त,
ल यतापट्टि पनि सानो पोखरी छ, यहाँ के माछा छ थाहा छैन।
त्यसले गर्दा यस्तो बनाइदियो।
यतापट्टि पनि अर्को सानो, यहाँ अलिक ठुलो पोखरी छ। ल यहाँ माछा निकाल्ने काम हुँदैछ है। आज भने माछा खाइन्छ। ल तल अरुण नदी, पारिपट्टि भोजपुर र यो चाहिँ सङ्खुवासभा हो, यो चेवाबेसी भन्ने ठाउँ है ठ्याक्कै।
हिजो मैले तिन चारजना पठाइदिएको थिएँ उजुरमा आउने मान्छेहरूलाई माछा छ भनेर।
ल माछा
अघि फोन गर्दै थिएँ।
खै त माछा परेन त। यहाँ एकजना साथी यहाँ माछालाई जाल हान्दै हुनुहुन्छ है। अब हेरौँ कतिको पर्छ माछा चाहिँ। उहाँले यो लगभग 8-10 वर्ष अगाडिबाट यहाँ व्यावसायिक रूपमा माछा पालन गरेको भन्ने कुरा यो कुराकानीको क्रममा भन्नुभएको छ। र अहिले यहाँ प्रयत्न भइरहेको छ माछा निकाल्ने। ल ल ल ल ल हेरौँ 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 कस्तो हुन्छ। ल है त, ल माछा परे जस्तो छ। ल ल माछा त कति आयो कति। ल माछा टन्नै आएको छ। यहाँ चाहिँ सबै यही खालको मात्रै छ यो पोखरीमा? ए
तपाईँले यही भन्नुभयो त।
त्यो राम्रो खालको भनेर यही हो नि त राम्रो।
माछा सोही माछा त त्यही हो। अनि
र त म पनि जान्दिनँ कि यो के के हो भन्ने कुरा, अनि सबैले यही राम्रो भनेकोले। ल माछा आयो है साथीहरू। ल माछा एकदम चोटिलो माछा छ। ल यिनीहरू यो पानी बाहिर कति समयसम्म बाँच्छ?
यिनीहरू धेरै त बाँच्दैन, 15-20 मिनट।
हजुर। ए ए ए ल
पानीमा बस्ने चिज अब बाहिर के धेरै बाँच्छ र।
त्यही त
साह्रै मिठो माछा यो हो,
हो। ल ठिक छ, माछा मिठो छ भनेको सुनियो। यहाँ सबैजनाले एकदम सिफारिस गर्नुभएको छ यो मिठो छ भनेर।
साह्रै मिठो माछा है सर यो, साह्रै मिठो, साह्रै मिठो।
ल ल ल ल ल खुसी लाग्यो। यो फेरि फेरि पोखरीतिर जाला नि।
झरिहाल्छ होला। एउटा केही भाँडोले भाँडो।
ल तपाईँहरू पनि यता आउँदाखेरि माछा खान नबिर्सिनु होला है साथीहरू। चेवाबेसीमा यो पालेको माछा मजाले खान पाइन्छ र एकदम मिठो छ भन्ने कुरा सिफारिस गर्नुभएको छ यहाँका लोकल साथीहरूले, सुनिहाल्नुभयो अगाडि। ल आज भने माछा खाइन्छ। ल त भिडियो एन्ड।